नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। विराटनगर बजार, विराटनगर आइल निगमको नजिकै भएको 24 लाखमा घडेरी बिक्रीमा आएको छ। विराटनगर कोशी राजमार्ग आइल निगमबाट 400 मिटर डिस्टेन्स भएको विराट शिक्षा निकेतन स्कुलको नजिकै भएको यो देखिएको जग्गा जुन बिक्रीमा आएको जग्गा छ, हेर्नुहोस् यति राम्रो ठाउँमा भएको एकदमै राम्रो जग्गा छ। सानो राम्रो चिटिको घर बनाउन सक्नुहुन्छ। हेर्नुहोस् सबैतिर कम्पाउन्ड वाल छुटिसकेको छ। यो देखेको जग्गा 20 फिटको बाटो छ, एकदमै राम्रो समुदाय भएको ठाउँमा तपाईँले राम्रो ठाउँमा विराटनगर बजारमा घडेरी सस्तोमा खोजिराख्नु भएको छ भने तपाईँले यो घडेरी आएर हेर्न सक्नुहुन्छ। पहिले म तपाईँलाई बाटो देखाइदिन्छु, विराटनगर आइल निगमबाट यहाँसम्मको बाटो देखाइदिन्छु। कोशी राजमार्ग यो विराटनगरको आइल निगम हो। नेपालको कुनै पनि ठाउँबाट विराटनगर आइल निगम भनेर आउनुभयो भने आइल निगमबाट हामी पूर्वतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस् हामी कोशी राजमार्ग उत्तरतर्फ आइरहेका छौँ, इटहरीतर्फ। तपाईँ नेपालको कुनै पनि ठाउँबाट विराटनगर आइल निगम भनेर आउनुभयो भने आइल निगमबाट पूर्वतर्फ 400 मिटर गएपछि जग्गामा पुगिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन, 4 मिनटमा हिँड्दै जाने ठाउँमा भएको विराटनगरको एकदमै राम्रो सस्तो जग्गा आएको छ। हेर्नुहोस् विराटनगर आइल निगमबाट यहाँबाट लगभग 200 मिटर अगाडि गएपछि विराट शिक्षा निकेतन स्कुल देख्नुहुन्छ। त्यहाँबाट 200 मिटर गएपछि जग्गा पुगिहाल्छ। कसैलाई सोधिराख्नै पर्दैन। तपाईँलाई म आइल निगमबाट एडिट नगरी देखाइदिइरहेको छु ताकि तपाईँले आफैले गएर जग्गा हेर्न सक्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन, भिडियो हेर्नु भने आफैले गएर जग्गा हेर्न सक्नुहुन्छ। हेर्नुहोस् यो विराट शिक्षा निकेतन स्कुल छ। त विराट शिक्षा निकेतन स्कुल भनेर आउनुभयो भने यहाँनिर पिच बाटो देख्नुहुन्छ। हेर्नुहोस् यो बाटो थोरै मात्रै थोरै उत्तर गएर फेरि हामी 100 मिटर पूर्वतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस् यहाँबाट 100 मिटर पूर्वतर्फ यो ग्राभेल बाटो गएपछि पहिलो बाटो दक्षिणपट्टि गएको बाटो देख्नुहुन्छ। यहाँबाट थोरै अगाडिबाट ज्योति मार्ग भनेर पनि आउन सक्नुहुन्छ। अब यहाँबाट 100 मिटर दक्षिण गएपछि जग्गा पुगिहाल्छ। कसैलाई सोधिराख्नै पर्दैन, भिडियो हेर्नु भने तपाईँले आफैले गएर जग्गा हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त्यो अगाडि देखेको जग्गा हो। हेर्नुहोस् यो देखेको जग्गा विराटनगर 3 आइल निगम शिक्षा निकेतन स्कुल ज्योति टोल भनेर आउनुहुन्छ। यो ज्योति टोल हो। हेर्नुहोस् यो देखेको जग्गा पश्चिम र दक्षिण मोडा भएको जग्गा छ। 20 फिटको बाटो छ, पश्चिमपट्टि 42 फिट मुख छ, देख्नुभयो। र उता त्यो पूर्वपट्टि पनि कम्पाउन्ड वाल गरेको छ र उत्तरपट्टि पनि वाल गरेको छ। हेर्नुहोस् वाल गरेको छ र दक्षिणपट्टि पनि बाटो छ। चारैपट्टिको सिमाना छुटिसकेको छ। हेर्नुहोस् तपाईँलाई विराटनगरमा थोरै बजेट छ, राम्रो ठाउँमा एकदमै राम्रो सोसाइटी भएको ठाउँमा सानो घर बनाउन लागि जग्गा खोजिराख्नु भएको छ भने तपाईँले यो जग्गा आएर हेरेर लिन सक्नुहुन्छ। हेर्नुहोस् यो बाटो चाहिँ त्यही पर गएर टुङ्गिएको छ, त्यसैले यो बाटो अब बढ्दैन। 20 फिटको बाटो छँदैछ, अब यो जग्गालाई काट्दैन भन्नुभएको छ। हेर्नुहोस् यो नम्बरी जग्गा हो, चारैपट्टिको सिमाना छुटिसकेको छ, वरिपरि राम्रो राम्रो घरहरू छ, एकदमै राम्रो सोसाइटी भएको बजारको नजिकै आयल निगम कोशी राजमार्गबाट तपाईँ हिँड्दै 4 मिनटमा जग्गामा आउन सक्नुहुन्छ। मैले तपाईँलाई बाटो देखाइदिइसकेको छु, एडिट नगरी देखाइदिइसकेको छु। तपाईँले भिडियो हेर्नुभयो भने तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पऱ्यो भने तपाईँले वरिपरिको रेटहरू बुझ्नु होला, त्यो रेटभन्दा उहाँले सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। स्कुल, कलेज, हस्पिटलहरू सबै थोक नजिकै छ, एयरपोर्ट पनि नजिकै छ, नोबेल हस्पिटल पनि नजिकै छ, शिक्षा निकेतन स्कुलको पनि नजिकै भएको सबै कुराको सुविधा छ। यहाँनिर 20 फिटको बाटो छ, बाटोले काट्दैन, नम्बरी जग्गा हो, वरिपरि बस्नको लागि एकदमै राम्रो समुदाय छ। हेर्नुहोस् तपाईँले विराटनगर मेन बजारमा थोरै बजेट 24 लाखमा घडेरी खोजिराख्नु भएको छ भने त्यसमा पनि मिलाइदिने कुरा गर्नुभएको छ। विराटनगर 3 आयल निगम शिक्षा निकेतन स्कुलको नजिकै ज्योति मार्ग ज्योति टोल भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। 42 फिट मुख छ पश्चिमपट्टि र दक्षिणपट्टि 24 फिट मुख छ, 5.5 धुर नम्बरी जग्गा छ। टोटल जग्गाको 24 लाख रुपियाँ दाम तोक्नु भएको छ, 4,36,000 रुपियाँ धुरले पर्छ, त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीकै फोन नम्बरमा कल गरेर जग्गा, नक्सा, पूर्जा सरकारी अमिनलाई चेक गराएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.